ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको एक्जाम दिनुभन्दा पहिला एकचोटि यो प्र्याक्टिस सेट अवश्य पनि तयारी गरेर जानुहोला। आजको भिडियोमा विशेष प्रश्नहरू लिएका छु लिखित परीक्षाको लागि। सुरु गरौँ आजको भिडियो पहिलो प्रश्नबाट। पहिलो प्रश्न यस प्रकार छ, रातो त्रिकोण ट्रायङ्गलको घेराभित्र एउटा मोटरसाइकल वा गाडीको चित्र भएको सङ्केतले के बुझाउँछ? अप्सन यस प्रकार रहेछ, ए पार्किङ निषेध, अप्सन बी अगाडि सवारी साधनको चाप हुन सक्ने चेतावनी, सी मोटरसाइकल चलाउन निषेध, डी तीव्र गतिमा चलाउनुहोस्। यसको सही उत्तर कुन रहेछ? हो, यसको सही उत्तर रहेछ अप्सन बी अगाडि सवारी साधन चाप हुन सक्ने चेतावनी। त्यसैगरी अर्को प्रश्न छ हाम्रो, निलो पृष्ठभूमिमा सेतो तीर, निलो पृष्ठभूमिमा ब्याकग्राउन्डमा सेतो तीर एरो तलतिर फर्किएको छ भने त्यसले के जनाउँछ? अप्सन छ ए दायाँ मोड्नुहोस्, अप्सन बी सिधा जानुहोस्, अप्सन सी बायाँ मोड्नुहोस्, अप्सन डी अगाडि बाटो बन्द छ। यसको सही उत्तर छ अप्सन सी बायाँ मोड्नुहोस्। नेक्स्ट प्रश्न छ, नेक्स्ट प्रश्नमा के सोधेको छ साथीहरू, रातो गोलो घेराभित्र 50 लेखिएको चिन्हले के जनाउँछ? रातो गोलो घेराभित्र नोटिस गर्नुहोला। अप्सन छ ए 50 मिटर अगाडि ग्यारेज छ, अप्सन बी 50 किलोमिटर घन्टा भन्दा बढी गतिमा चलाउनु निषेध छ, अप्सन सी 50 वटा गाडी मात्र पास हुनुपर्ने, अप्सन डी 50 मिटर पछि बाटो मोडिन्छ। यसको सही उत्तर छ 3 नम्बरको बी 50 किलोमिटर भन्दा बढी गतिमा चलाउनु निषेध छ भनेको स्पिड लिमिट भनेर देखाएको हुन्छ के रातो गोला घेराभित्र 50 लेखिएको छ भने। त्यसैगरी 4 नम्बरमा सोधिएको छ, रातो त्रिकोणभित्र बालबालिकाको दौडिरहेको चित्रले के सङ्केत गर्छ? अप्सन ए खेल मैदान छ, अप्सन बी स्कुल क्षेत्र छ, गति कम गर्नुहोस्, या अप्सन सी यहाँ बालबालिका खेल्न पाइन्छ, अप्सन डी बाटोमा बालबालिका खेलिरहेको छन्, हर्न बजाउनुहोस् भनेर अप्सन दिएको छ। यसको सही उत्तर के छ? हो, यसको सही उत्तर छ अप्सन बी स्कुल क्षेत्र, स्कुल जोन भनेर बुझाउँछ, यो गति कम गर्नुहोस् भनेर बताउँछ। 5 नम्बरमा सोधिएको छ, रातो घेराभित्र सेतो र रातो गाडी आम्ने सामने भएको चित्रले के जनाउँछ? अप्सन पढौँ त। अप्सन एमा छ ओभरटेक गर्न निषेध, अप्सन बी दुईतर्फी सवारी साधन आउन सक्ने चेतावनी, अप्सन सी गाडी पार्क गर्न निषेध, अप्सन डीमा छ विपरीत दिशाबाट गाडी आउन निषेध। 5 नम्बरमा सोधिएको क्वेसनको सही उत्तर रहेछ, हो मिलाउनु भयो होला, अप्सन बी दुईतर्फी सवारी साधन आउन सक्ने चेतावनी। 6 नम्बरमा प्रश्न छ, के सोधिएको छ भने रातो गोलो घेराभित्र दुईवटा गाडी, एउटा रातो र एउटा कालो भएको चिन्हले के बुझाउँछ? अप्सनमा दिएको छ ए ओभरटेक गर्न निषेध, अप्सन बी छ अगाडि गाडी छ, अप्सन सी छ गाडी रोक्न पाइन्छ, अप्सन डी छ गाडी बिग्रिएको छ भनेर दिएको छ डीमा, अप्सन डीमा। यसको सही उत्तर छ 6 नम्बरको ए, अप्सन ए छ ओभरटेक गर्न निषेध, ओभरटेक गर्न निषेध। त्यसै गरी छ 7 नम्बरमा बाटोमा स्टप लेखिएको अष्टभुजी हैन ओ आकारको रातो बोर्डले के जनाउँछ? अप्सन एमा छ बिस्तारै जानुहोस्, अप्सन बीमा छ गाडी पूर्ण रूपमा रोक्नुहोस् र बाटो खाली भएपछि मात्रै जानुहोस्, अप्सन सी छ हर्न बजाएर जानुहोस्, अप्सन डी छ पार्किङ निषेध। 7 नम्बरको सही उत्तर छ अप्सन बी गाडी पूर्ण रूपमा रोक्नुहोस् र बाटो खाली भएपछि मात्रै जानुहोस्। क्लियर भयो साथीहरू? अनि 7 भइसकेपछि 8 नम्बरमा अब सोधिएको छ प्रश्न, सवारी चालक अनुमति पत्र लाइसेन्सको म्याद सकिएपछि कति समयभित्र नवीकरण गरिसक्नुपर्छ, नत्र फाइन लाग्ला? ए 15 दिनभित्र, बी 1 महिनाभित्र, सी 3 महिनाभित्र, डी 6 महिनाभित्र। 8 नम्बरको सही उत्तर छ अप्सन सी 3 महिनाभित्र। त्यसरी 9 नम्बरमा सोधिएको छ, रातको समयमा विपरीत दिशाबाट सवारी साधन आइरहेको बेला हेडलाइटलाई के गर्नुपर्छ? हो, ए हाई बिममा राख्ने, बी डिम वा लो बिममा राख्ने, सी हेडलाइट निभाउने, डी बग लाइट बाल्ने भनेको छ, बग लाइट बाल्ने। यसको सही उत्तर छ 9 नम्बरको बी, डिम लो बिममा राख्ने। त्यसरी 10 नम्बरमा सोधिएको छ, सडकको बीचमा कोरिएको निरन्तर सेतो रेखाले के जनाउँछ? बीचमा हुन्छ सेतो रेखाले के जनाउँछ? ए ओभरटेक गर्न सकिन्छ, बी ओभरटेक गर्न मनाही छ, सी यु टर्न गर्न सकिन्छ या डी पार्किङ गर्न सकिन्छ। 10 नम्बरको सही उत्तर छ अप्सन बी ओभरटेक गर्न मनाही छ। ओभरटेक गर्न मनाही छ भनेको छ, बीचमा सेतो रेखा छ भने। 11 नम्बरमा सोधेछ, गोलो घुम्तीमा कुन दिशाबाट आएका सवारी साधनलाई प्राथमिकता दिनुपर्छ? गोलो घुम्तीमा हो, ए बायाँबाट आएकालाई, बी सिधा आएकालाई, सी दायाँबाट आएकोलाई या डी पछाडिबाट आएकालाई। यसको सही उत्तर के छ? एबिसिडी मध्येमा 11 को हो सी दायाँबाट आएकोलाई। नोट गर्नुहोला, एक्जामको दृष्टिले एकदम इम्पोर्टेन्ट प्रश्नहरू सबै छ। त्यसै गरी 12 नम्बरमा सोधिएको छ, सवारी साधनको टायरमा हावाको चाप प्रेसर कम भएमा के हुन्छ? अप्सन छ, अप्सन ए दिएको छ इन्धन बढी खपत हुन्छ, अप्सन बी छ टायर चाँडो खिन्छ, अप्सन सी छ कन्ट्रोल गर्न गाह्रो हुन्छ, अप्सन डी छ माथिका सबै। हो, मिलाउनु पक्कै पनि मिलाउनु भयो होला साथीहरू। 12 नम्बरको सही उत्तर छ माथिको सबै। हो, यदि सवारी साधनको टायरमा हावाको चाप कम छ भने इन्धन बढी खपत गर्छ, टायर पनि खिन्छ र कन्ट्रोल पनि गाह्रो हुन्छ गर्न। त्यसै गरी 13 नम्बरमा सोधेको छ, जेब्रा क्रसिङमा गाडी पुगेपछि के गर्नुपर्छ? ए गति बढाउने, बी हर्न बजाउने, सी गति कम गरी पैदल यात्रीलाई बाटो दिने, अप्सन डी गाडी रोक्ने। यसको सही उत्तर छ 13 नम्बरको सी गति कम गरी पैदल यात्रीलाई बाटो दिने। त्यसै गरी 14 नम्बरमा सोधिएको छ, सवारी साधनको पछाडिको बत्ती रिभर्स लाइट कुन रङको हुन्छ? ए रातो, बी पहेँलो, सी सेतो, डी निलो। 14 नम्बरको सही उत्तर के छ? सी सेतो। त्यसै गरी छ 15 नम्बरमा ब्लाइन्ड स्पट। ब्लाइन्ड स्पट भन्नाले के बुझिन्छ? अप्सन हेरौँ त। अप्सन ए छ चालकले लुकिङ ग्लासबाट पनि देख्न नसक्ने क्षेत्र, बी रातको समयमा नदेख्ने सडक, सी टनेल सुरुङभित्रको बाटो या डी बाटोमा कोरिएको जेब्रा क्रसिङ। यसको सही उत्तर छ 15 नम्बरको ए, चालकले लुकिङ ग्लासबाट पनि देख्न नसकिने क्षेत्रलाई के भनिन्छ? ब्लाइन्ड स्पोट भनिन्छ साथीहरू। 16 नम्बरमा सोधिएको छ प्रश्न यस्तो छ, ट्राफिक प्रहरीले गाडी रोक्न सङ्केत गर्दा के गर्नुपर्छ? ए छ तुरुन्तै गाडी रोक्ने, बीमा छ नदेखेको जस्तो गरेर जाने, सी छ स्पिड बढाउने, अप्सन डीमा दिएको छ हर्न बजाउँदै साइड लाग्ने। 16 नम्बरको सही उत्तर के हो? हो, 16 नम्बरको ए छ तुरुन्तै गाडी रोक्ने। त्यसै गरी 17 नम्बरमा सोधिएको छ, मादक पदार्थ सेवन नापसे गरी सवारी चलाउनु कस्तो गल्ती हो? ए सामान्य गल्ती, अप्सन बी गम्भीर ट्राफिक नियमको उल्लङ्घन, सी कानुनले छुट दिएको विषय, डी चालकको रहर। यसको सही उत्तर के छ? मलाई कमेन्ट गर्नुहोला, म यसको उत्तरको अपेक्षा गर्दैछु हजुरसँगबाट। हजुरहरूले मलाई यसको सही उत्तर के हो कमेन्ट बक्समा अप्सन चाहिँ लेखिदिनु होला, म चाहिँ रिप्लाई गरेर हजुरलाई राइट आन्सर के छ दिनेछु। ल अगाडि बढौँ त। 18 नम्बरमा के सोधेको छ, सार्वजनिक सवारी साधनमा सीसी क्यामेरा जडान गर्नुको मुख्य उद्देश्य के हो? हो, ए गाडीको सौन्दर्य बढाउन, अप्सन बी छ सुरक्षा नियमलाई प्रभावकारी बनाउन, सीमा छ यात्रुलाई गीत सुनाउन या डी चालकलाई मनोरञ्जन दिन। 18 नम्बरको के छ सही उत्तर? हो, यसको सही उत्तर छ बी सुरक्षा र नियमलाई प्रभावकारी बनाउन। त्यसै गरी छ 19 नम्बरमा सवारी चालक अनुमति पत्र लाइसेन्सलाई नलिई सवारी चलाएमा के हुन्छ? ए जरिवाना र कानुनी कारवाही हुन्छ, अप्सन बी छ केही हुँदैन, अनि सी छ अर्को पटक लाइसेन्स बनाइ हुन्छ, डीमा छ चेतावनी दिएर छोडिन्छ। यसको सही उत्तर छ 19 नम्बरको के हो? 19 नम्बरको ए हो, जरिवाना र कानुनी कारवाही हुन्छ है साथीहरू। त्यसै गरी 20 नम्बरमा सोधिएको छ, सडकमा ट्राफिक लाइट रातो, पहेँलो, हरियो को पालना गर्नु किन जरुरी छ? अप्सन हेरौँ त किन जरुरी छ। एमा छ ट्राफिक प्रहरीलाई रिझाउन, बीमा छ सडक दुर्घटना न्यूनीकरण गर्न, सीमा छ आफ्नो सिप देखाउन, डीमा छ जरिवानाबाट बच्न मात्रै। यसको सही उत्तर के हो? यसको सही उत्तर छ बी, सडक दुर्घटना न्यूनीकरण गर्न। 21 मा सोधिएको छ, एकतर्फी बाटो वान वे मा सवारी साधन कसरी चलाउनु पर्छ? ए आफूलाई मन लागेको दिशामा, बी तोकिएको एकै दिशामा मात्रै, सी दुवै दिशाबाट, डी लेन मिचेर। 21 नम्बरको सही उत्तर छ बी, तोकिएको एकै दिशा मात्रै। 22 नम्बरमा सोधिएको छ प्रश्न, सवारी दुर्घटना भएमा सबैभन्दा पहिलो कर्तव्य के हो? हाम्रो कर्तव्य के हो सवारी दुर्घटना भएपछि? एमा छ भाग्ने, बीमा छ गाडीको क्षति हेर्ने, सीमा छ घाइतेको उद्धार गर्ने र प्रहरीलाई खबर गर्ने, अनि डीमा छ झगडा गर्ने। यसको सही उत्तर छ 22 नम्बरको हो सी, घाइतेको उद्धार गर्ने र प्रहरीलाई खबर गर्ने। त्यसैगरी प्रश्न नम्बर 23 मा छ, गाडी चलाउँदा मोबाइल फोनको प्रयोग किन गर्नु हुँदैन? अप्सन हेरौँ त, ए छ ब्याट्री सकिने हुनाले, बी छ ध्यान विचलित भई दुर्घटनाको जोखिम बढ्ने हुनाले, अप्सन सी छ मोबाइल बिग्रिने हुनाले, अप्सन डी छ प्रहरीले देख्ने हुनाले। यसको सही उत्तर छ 23 नम्बरको बी, ध्यान विचलित भई दुर्घटना जोखिम बढ्ने हुनाले, त्यसैले चलाउनु हुँदैन मोबाइल। त्यसैगरी 24 नम्बरमा सोधिएको छ, पेट्रोल इन्जिनमा इन्धन र हावाको मिश्रणलाई बल्न के को प्रयोग गरिन्छ? ए छ फ्युल इन्जेक्टर, बीमा छ स्पार्क प्लग, सीमा छ कार्बोरेटर र डीमा छ फ्युल पम्प। 24 नम्बरको सही उत्तर छ बी, स्पार्क प्लग। स्पार्क प्लगको काम हो के पेट्रोल इन्जिनको इन्धन हावा मिश्रणलाई बल्न सहयोग गर्छ। त्यसैगरी छ 25 नम्बरमा। 25 नम्बरमा सोधिएको छ, कुलिङ सिस्टमको मुख्य काम के हो? ए इन्जिनलाई छिटो तातो बनाउने, बी इन्जिनलाई धेरै तान्नबाट जोगाउने, सीमा छ टायरको तापक्रम घटाउने, अनि डीमा छ पेट्रोलको खपत बढाउने। 25 नम्बरको सही उत्तर छ अप्सन बी, इन्जिनलाई धेरै तान्नबाट जोगाउने। त्यसैगरी 26 नम्बरमा सोधिएको छ, सवारी साधनको एक्जस्टर पाइपबाट निस्किने कालो धुवाँले के सङ्केत गर्छ? ए इन्जिनमा मोबिल धेरै भयो, बी छ इन्धन पूर्ण रूपमा नबलेको, या सीमा छ गाडीको गति धेरै भयो, डीमा छ इन्जिन चिसो भयो। यसको सही उत्तर हो 26 नम्बरको बी, इन्धन पूर्ण रूपमा नबलेको। त्यसैगरी 27 नम्बरमा सोधिएको छ, फोर स्ट्रोक इन्जिनको चक्र साइकलको सही क्रम कुन हो? फोर स्ट्रोक इन्जिनको चक्र कुन हो यसमध्येमा? अप्सन पढौँ त। ए छ सक्सन, कम्प्रेसन, पावर अनि एक्जस्ट, अनि बीमा छ पावर, सक्सन, एक्जस्ट, कम्प्रेसन, सीमा छ एक्जस्ट, पावर, कम्प्रेसन, सक्सन, डीमा छ सक्सन, पावर, कम्प्रेसन र एक्जस्ट। यसको सही उत्तर हो 27 नम्बरको ए अप्सन राइट हो। यसरी आजको 28 नम्बरमा प्रश्न सोधिएको छ, सवारी साधनको ब्याट्रीमा कुन एसिड प्रयोग गरिन्छ? अप्सन छ A hydrochloric acid, option B छ नाइट्रिक एसिड, अप्सन सी हो सल्फ्युरिक एसिड, अप्सन डी हो साइट्रिक एसिड। यो 28 नम्बरको सही उत्तर हो सी, सल्फ्युरिक एसिड। 29 नम्बरमा सोधेको छ, क्लचको मुख्य काम के हो? ए गाडीलाई रोक्नु, बी इन्जिन र गियर बक्सको सम्बन्ध जोड्ने र तोड्ने, सी गाडीको गति बढाउने, डी लाइट बाल्ने। यसको सही हो उत्तर 29 नम्बरको बी, इन्जिन र गियर बक्सको सम्बन्ध जोड्ने र तोड्ने। त्यसैगरी 30 नम्बरमा सोधिएका साथीहरू, सवारी साधनको सस्पेन्सन प्रणालीको मुख्य उद्देश्य के हो? ए गाडीलाई कुदाउनु, अप्सन बीमा छ झट्का वा कम्पन कम गरी यात्रालाई आरामदायी बनाउनु, सीमा छ इन्जिनलाई जोगाउनु, डीमा छ ब्रेक लगाउनु। यसको सही उत्तर हो बी, झट्का वा कम्पन कम गरी यात्रालाई आरामदायी बनाउनु। ल, आजको भिडियो कस्तो लाग्यो साथीहरू? आज मैले यो भिडियोमा 30वटा प्रश्न, महत्त्वपूर्ण प्रश्न लिएर आएँ। अर्को भिडियोमा फेरि थप 50वटै प्रश्न लिएर आउने वाचाको साथ आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्तो भिडियो थप चाहिन्छ भने हजुरहरू हामीसँग जुड्नका लागि सब्सक्राइब गरिदिनु होला हामीसँग जुड्नका लागि, र अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।